म होटेल लाइनहरूमा अनि लाइक हुन्छ नि होटेल लाइनहरूमा अनि यो के अरे होलसेल पसलहरूदेखि लिएर कति कामहरू गरेँ, तर म अरू ठाउँमा चाहिँ टिकेन। तर मलाई यही काम चाहिँ होइन, यो ट्र्याक्टरको काम भनौँ न,
बुढीले म्यानेज गरिरहेको छ अनि सबै बुढीले नै हेरिरहेको छ नि त। सो अनि त्यही भएर के भन्छ भने चाहिँ अहिले चाहिँ कमाउनु जा यताउता तँलाई सधैँ पाल्नु यताउता भन्ने अलिकति कुराहरू उठिरहेको छ। अब घरमा बसी बसी यहाँ बुढीको गाली खान लाग्यो, त्यही भएर यसो अब
अरू भन्दा नि हाम्रो अडियन्सहरूलाई चाहिँ अब कतिजनाले सोच्नुहुन्छ होला, ए बुढीको यताउता छ यताउता सोच्नुहुन्छ होला। म पनि सोध्छु कहिलेकाहीँ होइन, नसोच्ने होइन, बुढीकै भरमा बाँचिरहेको छु अहिलेसम्म।
अनि एक नान दाइले नै एक प्लेट, जब एक प्लेट भन्दा पनि बेसी हो कि एक हाफ चाउमिन हो कि साथीहरू। सो अब यत्रो उमेर भइसक्यो, कमाउनु नि केही छैन, अनि अलिकति आफूले आफूलाई फिल गर्दा नि कस्तो लाग्ने। So hello everyone, it's me Arjun Ghalan, अनि तपाईँहरूलाई स्वागत छ मेरो यो भ्लगमा। अनि तपाईँहरू सन्चै आराम नै हुनुहुन्छ होला, म पनि सन्चै जस्तै छु भनौँ। सो अनि मैले चाहिँ हिजो भ्लग बनाउन पाएन साथीहरू, किन हो भन्दाखेरि चाहिँ होइन, अनि अहिले मैले डेली कन्टेन्टहरू नै हाल्न पाइरहेको छैन कि, किन हो भन्दाखेरि चाहिँ अहिले चाहिँ मलाई बुढीबाट एकदम अलिकति टर्चर आइरहेको छ। अनि सो अनि त्यही भएर नि हो क्या, किन हो भन्दाखेरि चाहिँ अब त्यो कुरा त मैले पनि बुझ्नुपर्छ अब होइन, अब के भन्ने तपाईँहरूलाई यार त। अनि किन हो भन्दाखेरि चाहिँ होइन, म सिधै भनिदिन्छु, अब अहिले चाहिँ मैले बुढीकै थ्रुबाट अहिले चलिरहेको छु, सबै बुढीले म्यानेज गरिरहेको छ अनि सबै बुढीले नै हेरिरहेको छ नि त। सो अनि त्यही भएर के भन्छ भने चाहिँ अहिले चाहिँ कमाउनु जा यताउता तँलाई सधैँ पाल्नु यताउता भन्ने अलिकति कुराहरू उठिरहेको छ। सो त्यही भएर चाहिँ म पनि अब होइन, मैले पनि बुझ्नुपर्ने हो त्यो कुरा अब होइन, बुढीलाई नै अब कति यताउता सबै बुढीलाई कति उयो गर्नु के होइन, त्यो कुरा नि आफूले पनि बुझ्नुपर्ने हुन्छ। सो त्यही नै हो अब जति बोले पनि। अनि म चाहिँ आज भ्लगको टपिक चाहिँ त्यही हो, अब काम आज म खोज्छु अनि के कसो भन्ने कुरा अब तपाईँहरूलाई भनिहाल्छु। सो म एक दुईजना दाईहरू पनि चिनेको छु अनि त्यहाँ दाईहरूसँग पनि कुरा गर्छु। सो अनि डेली कन्टेन्ट नै लिएर आउँछु म, नलिएर पनि टाइम मिलाई मिलाई लिएर आउनु पर्ने हुन्छ म पनि अब। सो म नि केही कामहरू गर्नुपर्ने हुन्छ। सो अनि त्यही नै होला, अरू त के भन्नु। अहिले चाहिँ म चट्ट होइन, म त बिहान कति 6 बजीतिर उठेको थिएँ, अनि उठेर अनि यसो खाजापानीहरू गरेर अनि फेरि एकछिन पल्टेको थिएँ। सो अनि ल त्यही नै अहिले म भेट्छु तपाईँहरूसँग। अहिले चट्ट खानासाना उयो गर्नु होइन पर्ने हुन्छ। सो त्यही नै होला, अहिले म टक्क अनि के अरे उयो गरेर अनि तपाईँहरूसँग फेरि भेट्छु। अनि अलिकति टेन्सन नि भइरहेको छ किन भन्दा अब यो टपिक्सहरूमा। ल अहिले म भेट्छु तपाईँहरूसँग है त।
साथीहरू यसो अब पहिला काम सोध्न जानुभन्दा पहिला चाहिँ घरको काम चाहिँ भ्याम है त। सो अनि होइन मलाई चाहिँ अलिअलि हेर्ने अरूभन्दा नि यहाँ चाहिँ पानी जम्या जमै जम्या जमै कोटाउँदा कोटाउँदा म दिमाग खराब भइसक्यो भने साथीहरू यार, कति उयो गर्नु कि यसलाई यार। छ्या, अब यहाँ माझेर अगाडि धुनु जानु पर्ला जस्तो छ, अब के गर्ने त हौ। सो अनि अब अलिकति नराम्रो नि लागिरहेछ, अब के गर्नु त है। अब आउला नि त मेरो पनि कुनै दिनहरू अब होइन। अब अहिले अब सबै बुढीको उयो गरिरहेको छु, सबैले अब कति सोध्छ होला होइन, अब काम धन्दा गर्दैन यताउता सोध्छ होला अब होइन। अब के भन्ने त यो बारे मैले होइन, अब मलाई पनि गर्न मन नलागे होइन गर्छु। अब मैले नै अब पहिला ट्र्याक्टर लो चलायो होइन, अनि अब के अरे ट्र्याक्टरहरू चलाउने अनि खतरा काम गरिदिन्थेँ कि मैले, नगर्ने होइन। सो अब फेरि अब हेरौँ अब के हुन्छ, let's see. अनि अब काम मलाई गर्न मन नलाग्ने होइन, मैले त काम जे पाए नि गरिदिन्छु होइन। सो अब अरूभन्दा नि हाम्रो अडियन्सहरूलाई चाहिँ अब कतिजनाले सोच्नुहुन्छ होला, ए बुढीको यताउता छ यताउता सोच्नुहुन्छ होला। म पनि सोध्छु कहिलेकाहीँ होइन, नसोच्ने होइन, अब बुढीकै भरमा बाँचिरहेको छु अहिलेसम्म। अनि अब मलाई पनि सधैँ अब होइन बुढीको आशमा बस्न मन लाग्दैन नि त। सो अब अहिले त अब बुढीले गरे नि, अब पछि त मेरो नि आउला नि त दिन होइन र साथीहरू। सो त्यही नै होला, अरू त के भन्नु। अहिले चाहिँ म चट्ट खाना नि खाएको छैन मलाई चाहिँ, अनि यही कुराहरूले अलिकति दिमाग पनि घुमिरहेको छ। सो मेन भनेको चाहिँ मैले अहिले डेली भ्लगहरू चाहिँ ल्याउनु पाएको छैन, सो त्यही भएर चाहिँ अलिकति कस्तो लागेको छ। सो माइन्ड नगर्नु होला होइन, एक दुई दिन चाहिँ वेट गर्नु, म यो काम होइन खोजेपछि चाहिँ चट्ट डेली भ्लग ल्याउने कोसिस गर्छु तपाईँहरूलाई। सो ल त्यही नै हो, म पहिला चाहिँ यति भाँडा धुन्छु अनि तपाईँहरूसँग अहिले भेट्छु है त। अरू अन्त यहाँ पानी जम्यो कि, अनि फेरि अहिले अगाडि गएर उयो गर्नुपर्छ। ल है त साथीहरू।
सो अल राइट गाइज, म फेरि पनि ब्याक भएको छु 1-2 घन्टा पछि। अनि सो 1-2 घन्टा समथिङ त्यस्तै। अनि यहाँ मेरो मिनी भ्लग एडिट गर्दा गर्दा दिमाग खराब भएर क्या, अनि सर्ट्स हालेको क्या युट्युबमा, अनि 1 मिनटभन्दा फेरि माथिको 4-5 सेकेन्ड बढी भएर नि यार मेरो त, अनि लङ भिडियोमा पो गइरहेको नि, फेरि काटकुट यताउता गर्दा गर्दा भोइस ओभर गर्ने, स्क्रिप्ट लेख्ने, आमा दिमाग खराब भएर। सो ल छोडिदिउँ यो कुरा चाहिँ अहिले। अनि म चाहिँ अहिले के अरे एकैछिन भाउजूको पसलमा पनि जान लाग्यो, अनि त्यहाँ एकचोटि दाइ भाटी पनि जानुपर्ने हुन्छ, अनि त्यहाँ गएर यसो बुझ्नुपर्ने हुन्छ कामको बारेमा। ल त्यही नै हो है त, म अगाडि राखेर बोल्दै हिँड्छु तपाईँहरूसँग। हेलो बुवा, हेलो हेलो साथीहरू, म चाहिँ निस्किसकेको छु है त अहिले चाहिँ। अनि म चाहिँ सायद भाउजूको पसलमा गएर चाहिँ अनि दाइकोमा आउँछु होला है। अनि किन भन्दा चाहिँ पहिला यो इन्जिन के तताउनु पर्छ क्या, अनि त्यही भएर दिमाग खराब हुन्छ। अनि उता पहिला गएर आउँछु, अनि भाउजूको पसलनिर गएर स्टार्ट गरेर राख्छु कि बाइक चाहिँ। अनि त्यही हो। अनि अब आज चाहिँ यसो एक छाक मासु खाइदिनु पर्यो, अब काम गर्ने होइन चट्ट खुसियालीमा। अरूभन्दा नि भात चाहिँ खाएकै छैन कि साथीहरू मैले होइन, हिजो नि खाएन, आज नि खाएन, आमा औडा भयो भने भोकले म अहिले नि केही नखाने, यही कुराहरूले गर्दाखेरि के दिमाग खराब भएर अनि खाना पनि नरुचेको। अब लाइक रुच्न त रुच्ने, अब हुन्छ नि लाइक अलिकति कस्तो लाग्ने के। सो अब यत्रो उमेर भइसक्यो, कमाउनु नि केही छैन, अनि अलिकति आफूले आफूलाई फिल गर्दा नि कस्तो लाग्ने कि। सो ल त्यही नै हो, अहिले चाहिँ म भाउजू पसलमा गएर तपाईँहरूसँग भेट्छु है त। ल त्यही नै हो साथीहरू। ल है त मैले चाहिँ भाउजूको पसलमा आएर लिइसकेको छु लसुन अनि दुध, एक हाफ चाउमिन अनि आधी किलो उयो लिएको छु मासु भइसक्यो। सो त्यही नै होला। अनि मैले चाहिँ बाइक स्टार्ट गरेर राखिदिएको थिएँ कि, अनि बिहानदेखि छोएको पनि थिएन बाइक, अनि बल्ल स्टार्टमै राख्नुपर्ने हुन्छ, अनि किनभने फेरि धकाल्नु पर्छ नि त। सो त्यही भएर हो। ल म अहिले अगाडि राखेर बोल्दै हिँड्छु तपाईँहरूसँग। ल है त साथीहरू, अहिले चाहिँ म आइसकेको छु रुममा। अनि मैले चाहिँ बाटोमा चाहिँ बनाएन, अनि के बोल्ने के बोल्ने भएको थियो, अनि सो त्यही भएर चाहिँ म अहिले डाइरेक्ट रुममा आएर चाहिँ बनाएको छु। सो अनि अहिले चाहिँ म चट्ट चाउमिन खान लागेको छु, हेर्नु सक्नुहुन्छ। अनि एक नाना दाइले नै एक प्लेट, जब एक प्लेटभन्दा पनि बेसी हो कि एक हाफ चाउमिन हो कि साथीहरू, अरू ठाउँमा यसको आधीको नि आधी पाउँदैन कि एक हाफ के। सो त्यही नै होला। अनि यो चाहिँ मेरो अस्ति नैको केचप हामी यहाँ बाहिर बसेर खाएको थियौँ नि सिरुवा पोलेर, सो त्यही बचेको केचप हो। सो अनि त्यही नै होला। अनि अहिले चाहिँ म यति खान्छु, अनि अहिले चट्टै उहाँ दाइ भाटी जाने बेलामा भेट्छु तपाईँहरूसँग। दाइ पनि घरमै हुनुहुन्छ अरे, अनि यसो एकचोटि बुझ्नु जानुपर्ने हुन्छ। ल त्यही नै हो, हाम्रो म्याडम चाहिँ यहाँ छन्। ल है त, अहिले भेट्छु म तपाईँहरूसँग। सो अल राइट गाइज, अहिले चाहिँ म निस्किन लागेको छु दाइ घर, अनि चाउमिन साउमिन सबै खाएर। अनि सो त्यही नै होला। अहिले चाहिँ म चट्ट हाम्रो राज दाजुलाई पनि लिएर जानुपर्ने हुन्छ। सो अनि त्यही घरमै हुनुहुन्छ अरे उहाँ पनि, अनि मैले चाहिँ बाहिर निस्केर बस्नु भनेको थिएँ, अनि टक्क अहिले मलाई वेटिङ गर्दै हुनुहुन्छ। ल त्यही नै हो, म चाहिँ अहिले अगाडि राखेर बोल्दै हिँड्छु, अनि चट्ट अब दाइसँग गएर यसो सल्लाह गर्नुपर्ने हुन्छ कामको बारेमा। सो त्यही नै होला, अहिले म अगाडि राखेर बोल्दै हिँड्छु है त। साथीहरू म चाहिँ अहिले निस्केको। सो अनि है दाइलाई अघि मैले म्यासेज गर्थेँ गर्न त, अनि दाइ चाहिँ काममा हो भन्नुभएको थियो। सो अनि अब दाइ हुनुहुन्न भने चाहिँ म एकचोटि साउजी हाम्रो साउ घरै गएर भेट्नुपर्ने हुन्छ होइन, त्यही नै होला। एकचोटि पहिला सुरु चाहिँ म दाइसँग कुरा गर्न जानुपर्ने हुन्छ, दाइ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो। ल त्यही नै हो, फर्स्टमा चाहिँ अनि हाम्रो राज दाजुलाई चाहिँ लिएर जानुपर्ने हुन्छ। ल यहीँ बस्नुभएको रहेछ आया। हेलो हेलो, यतै हो, आया ठिकै आउनुभएको थियो हो र?
म बिहान गएको थिएँ नि यहाँनिर।
कति बजीतिर हो र? म त कोमा थियो, बिहानै 4:30 बजीतिर उठेको थिएँ म उठ्न त, उठेर अनि फेरि सुत्दिएको क्या 7 बजीतिर चाहिँ। सो त्यही नै होला, अहिले चाहिँ म निस्किसकेको छु हाम्रो दाजुलाई लिएर। अनि त्यो हो, त्यही हो, अब दाईलाई एकचोटि कुरा गर्नु जानुपर्ने हुन्छ, यसो काम गर्नु पऱ्यो क्या, अब काम गर्नु पऱ्यो क्या,
पऱ्यो नि
त्यही त नि। अब त्यही भएर यसो अब काम
निरज दाइकोमा सोध्न जानु लाग्यो।
नत्र एक काम गर्नु पर्यो। नाइटमा भए ठिक हुन्थ्यो साथीहरू यार, मलाई त यार जहाँसम्म लाग्छ, किन भन्दा डेमा चाहिँ यसो भ्लगिङ अनि राति चाहिँ होइन ड्युटी। सो ल एकचोटि बुझौँ पहिला, निरज दाई नै छैन जस्तो, एकचोटि बुझौँ न दाइ नि, बाइक त अफ गर्नै मिल्दैन फेरि यार। खानपिन गरेर बस्नुभयो? ए यसो अलिअलि सल्लाह गर्नु थियो क्या तपाईँसँग, त्यही भएर। अब घरमा बसी बसी यहाँ बुढीको गाली खान लाग्यो अब, त्यही भएर यसो अब गरौँ कि भनेर आएको। साथीहरू अहिले चाहिँ हाम्रो कुराकानी भइसकेको छ दाइसँग। अनि सो अब अनि अहिले चाहिँ के भइरह्यो भन्दाखेरि चाहिँ हाम्रो दाइले चाहिँ अहिले जोताइहरू गर्नुभएको छ अरे, अनि काम पनि भएको छैन, अनि जेठ महिनाबाट चाहिँ काम भएको थिएन भन्नुभएको छ। अनि सो अनि दाइले चाहिँ अहिले जोताइहरू चाहिँ गरेर हिँड्नु भएको रहेछ सो हाम्रो निरज दाइले। अनि चाहिँ अब हाम्रो चाहिँ सायद अब आउने यो मङ्सिर महिना लाग्छ है अब त, अनि मङ्सिर महिनाबाट चाहिँ अब काम हुनेवाला छ जस्तो लाग्छ अनि भन्नुभयो दाइले नि, अन्त दाइ अनि सो अनि त्यही नै हो, अब गर्ने हो काम त नगर्ने होइन, अब अलिकति ढिलो चाँडो कुरा हो गर्ने हो। अब घरबाट नि अलिकति प्रेसरै भएको भएर नि अब अति नै भएर चाहिँ अनि गर्नै पर्छ, अब यो उमेरमा नगरे कहिले गर्ने हो होइन साथीहरू। ल त्यही नै हो, अब मैले चाहिँ दाइसँग कुरा गरेको छु अनि काम हुने बित्तिकै भन्नुहुन्छ भन्नुभएको छ। सो त्यही नै हो। ल अहिले चाहिँ म निस्किनु पर्ने हुन्छ, अनि हाम्रो यहाँ राज दाजुलाई पनि ढिलो हुनेवाला छ। सो अनि खाना नि खानुभएको छैन अरे, अनि मेरो नि वाइफले अहिले पकाउँदैछिन् घरमा। सो त्यही नै होला, अहिले चाहिँ म राखेर अगाडि राखेर बोलिदिन्छु तपाईँहरूसँग है त। ल ल बाई बाई। ल आउनु। ए यहीँबाट जानु तपाईँ नि? ए ल राम्रोसँग बस्नु, भोलितिर भेटौँ ल है त। ल सो त्यही नै होला साथीहरू, अहिले चाहिँ म निस्केको चट्ट घरतिर। अनि सो अब होइन ल अहिले त म केही भन्दिनँ, अनि बुढीले चाहिँ खाना पकायो होला, बनाइरहेको थियो अघि आउँदाखेरि चाहिँ। अनि सो त्यही नै होला, अहिले चाहिँ म केही बोलिनँ, अनि म अहिले डाइरेक्ट रुममा गएर भन्छु तपाईँहरूलाई अलिअलि कुराहरू अब के कसो भन्ने कुरा। सो ल त्यही नै हो है त साथीहरू, अहिले चाहिँ म एक्ज्याक्टली परायमा छु, अनि अहिले चाहिँ म उता गएर भेट्छु रुममा। ल बाई। साथीहरू म चाहिँ अहिले रुममा आइसकेको छु। अनि सो अहिले चाहिँ म आएर पनि यसो खाना बसाल्न लगाइदिएको कि, अनि सो चट्ट होइन। अनि हाम्रो म्याडमले चाहिँ तरकारी चाहिँ पकाइसकेको छिन्। सो मात्रै एउटा हातले लाग्दैन कि हो। अनि तरकारी बनाइसकेको छिन् पाडाला स्या। सो अनि बल्यो बल्यो। ल साथीहरू त्यही नै हो, अरू त के भन्नु है। मैले अब आज भ्लग चाहिँ मैले वास्तवमा के अब तपाईँहरूलाई पनि भनिसकेँ अब के टपिक्समा हो भनेर चाहिँ। अनि त्यही नै हो। ल अरूभन्दा नि मलाई चाहिँ है के हो भन्दाखेरि चाहिँ यो काम बाहेक चाहिँ मलाई होइन अरू कामहरू चाहिँ गर्नै मन लाग्दैन, किनकि मलाई त यसमै यो हार्डवर्किङ यस्तो छ यो काममा भए पनि, तर मलाई किन हो किन हो यार यही काम के लाइक हुन्छ। म अब आजभन्दा पहिला म कति 11.5-12 वर्ष हुँदाखेरि चाहिँ मैले त्यतिखेरबाट काम गरेको थिएँ। अनि कति 14-15 वर्षमै गरेको थिएँ त्यतिखेर। अनि ट्र्याक्टरहरू पनि धेरै सिक्यो मैले चलाउनु, आफूले पनि चलाएँ कति। अनि सो अनि त्यही भएर नि अनि म होटेल लाइनहरूमा अनि लाइक हुन्छ नि होटेल लाइनहरूमा अनि यो के अरे होलसेल पसलहरूदेखि लिएर कति कामहरू गरेँ, तर म अरू ठाउँमा चाहिँ टिकेन। तर मलाई यही काम चाहिँ होइन यो ट्र्याक्टरको काम भनौँ न, अनि यसमा चाहिँ मलाई एकदम मजा लाग्छ कि किन किन हो कि कसम भने जस्तो। अनि अझै एउटा कुरा के साथीहरू के हो भन्दाखेरि चाहिँ होइन, अब मलाई चाहिँ अब के अरे अन्त अन्त पनि मैले काम नपाउने होइन, पाउँछु, तर चिनेको दाइहरू पनि धेरै हुनुहुन्छ। सो अनि मलाई चाहिँ अब सकभर मैले चाहिँ राति नै काम गर्न पाएँ भने अलिक राम्रो हुन्थ्यो कि, किन भन्दा चाहिँ अब दिनभरि मलाई पनि भ्लग बनाउन नि यस्तो टाइम पाउँथ्यो नि त। सो अनि त्यही भएर नि हो, अब नभएको होइन, अरू अरू दाइहरू पनि छन्। अनि मलाई चाहिँ मेन भनेको चाहिँ अब राति चाहिँ आउन जानलाई चाहिँ राति अब कहिले 2 बज्छ, 3 बज्छ, 4 बज्छ कहिले होइन, त्यस्तै टाइमहरू हुन्छ नि त। अनि मलाई अब राति वहाँदेखि होइन यहाँ आउनु त लोड टाढा हुन्छ। अनि यताबाट चाहिँ हाम्रो यहीँ पर्या हुन्छ, अनि यता अर्को यतापट्टि खोलामा नि यता चाहिँ सजिलो हुन्छ। वास्तवमा चाहिँ मलाई यहीँबाट त्यही हो नि त, अनि यता चाहिँ सजिलो हुन्थ्यो। अनि उहाँ माथि चाहिँ अब वास्तवमा मेन भनेको चाहिँ अब उहाँ टाढा पर्या हुन्छ, अनि कसरी अब यता र उता बाइक लिएर जाने रातभरि अनि हिँड्नु पऱ्यो यता उता, दिमाग खराब हुन्छ क्या। अनि सो त्यही भएर चाहिँ मैले चाहिँ अब यहीँ मैले पहिला नि लोड गरे हो हाम्रो यता नि दाइहरूसँग, अनि त्यही भएर चाहिँ यसो अब त्यही दाइहरूसँग गर्ने भनेको छु। सो अनि त्यही नै हो साथीहरू, अरू त के भन्नु होइन। अब मैले अब आज भिडियो नि अब यसो अब त्यही टपिक्समा बनायो, अब काम गर्नुपर्छ कमाउनुपर्छ भन्ने कुरामा हो। सो अनि मेरो डेली भ्लग नि अब डेली भ्लग चाहिँ स्योर चाहिँ भन्न सक्दिनँ म है। अब एक दिन बिराएर एक दिन चाहिँ बिराउँछ बिराउँछ जस्तो लाग्छ, किनकि अब रातभरि काम गरे हुन्छ, अनि सो अनि थकाइ पनि ला हुन्छ, भ्लग एडिटिङ गर्नु यताउता अनि पर्छ नि त। सो अनि त्यसले गर्दा पनि टाइम मिल्या हुँदैन। सो त्यसमा चाहिँ माइन्ड नगर्नु होला। सकेसम्म चाहिँ म अब डेली नै ल्याउने कोसिस गर्नेछु। सो अनि अहिले चाहिँ हाम्रो यो काम हुँदैन अरे, अहिले चाहिँ अब यो जोताइहरू चलिरहेको छ नि त, अनि सो त्यही भएर नि अनि त्यही नै हो ल। अनि अहिले चाहिँ खोलातिर नै अलिअलि उयो चलिरहेको रहेछ कि केस टाइप भनौँ न बुझौँ, त्यस्तै भइरहेको रहेछ। अनि काम पनि भएको छैन अरे। अनि यो अब मङ्सिर महिनाबाट चाहिँ हुन्छ भनेको छ। सो अनि जाम जाम लाएर पैसा छाप्नुपर्छ काम गरेर। सो त्यही नै होला। अब जति बोले पनि अनि मैले भ्लग चाहिँ आज टपिक यही हो। अनि अब काम आएपछि अनि जानुपर्ने हुन्छ। ल त्यही हो। अब आज भ्लग चाहिँ म छोटो मिठो धेरै नै भएन होला, 7-8 मिनटको मात्रै भयो होला भ्लग। सो अनि के कसो लाग्यो तपाईँहरूलाई आजको मेरो भ्लग, अनि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो ल त्यही हो, अरू त के भन्नु। ल गुड नाइट, तपाईँ पनि सुत्नु होला अनि म पनि सुत्नेछु खानसान खाएर। ल है त, ल नेक्स्ट भिडियोमा भेटौँ ल, धन्यवाद।